दर्शकवृन्द नमस्कार। कार्यक्रम पालिका दर्पणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम पालिका दर्पणमा हामी विभिन्न पालिकाका गतिविधिहरू लिएर यहाँहरूमा उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज हामी केराबारी गाउँपालिका आइपुगेका छौँ। केराबारी गाउँपालिकाले यहाँका पालिकावासीका लागि कस्ता कस्ता कामहरू गरिरहेको छ, कस्ता सेवा सुविधाको लागि विशेष गरेर महत्त्वका साथ ध्यान दिएर कामहरू गरिरहेको छ लगायत विभिन्न विषयमा कुराकानी गर्नको लागि आज हामी केराबारी गाउँपालिका अध्यक्ष रोहित बहादुर कार्कीसँग छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी बित्दैछ दिनहरू अहिले?
ठिकै छ, राम्ररी बितिरहेछ। अब सधैँ अब
जनताकै काममा कुद्नुपर्ने।
दैनिक जस्तो अब अफिस आउने, जनताका कामहरू गर्ने, अब बजेटहरू भर्खरै सम्पन्न हुने क्रममा लागिरहेका छन् र भर्खर हामीले हिउँदे सभा पनि सम्पन्न गरेका छौँ। अब चौमासीका सार्वजनिक बहसहरू पनि सार्वजनिकरण पनि गरेका छौँ र यसरी नै बितिरहेछ।
हजुर, अब सुरुमै भन्नुपर्दा यो गाउँपालिकाको परिचय छोटोमा दिनुपर्दा कसरी परिचय दिनुहुन्छ? कस्तो गाउँपालिका हो
हाम्रो केराबारी गाउँपालिका मोरङ जिल्लाको 17वटा पालिकामध्ये एउटा भूगोल क्षेत्रका आधारमा एउटा ठुलो पालिका हो र अत्यन्तै पर्यटन क्षेत्रको सम्भावना भएको, कृषि उर्वर जमिनहरू पनि भएको र पहाडतिर विभिन्न किसिमका फलफुल तरकारीहरूको सम्भाव्यता समेत भएको र चिया बगानहरूदेखि गुराँस फुल्ने धार्मिक पर्यटनको हिसाबले पनि अत्यन्तै महत्त्व राख्ने, अरू पालिकाभन्दा यो चाहिँ राम्रो पालिका हो। भूगोल क्षेत्रका आधारमा पनि ठुलो छ र यो एउटा आफैमा पनि छिमेकी जिल्ला धनकुटा, सुनसरी र यतापट्टि तपाईँको पूर्वपट्टि इलामको छेउछाउ पनि छुने गरेको भूभागमा रहेको र करिब करिब अब यो चाहिँ एउटा पर्यटन क्षेत्रको हबको रूपमा पनि विकास हुन सक्ने सम्भावना भएको अत्यन्तै सम्भावना बोकेको गाउँपालिका हो। न्यून आय आर्जन गर्ने मध्यमवर्गीय र केही चाहिँ रोजगारीबाट जीविकोपार्जन गर्नुपर्ने बसोबास भएको पालिका हो यो।
यो पालिकाले? यहाँले विशेष पर्यटनकै विषयलाई जोड दिनुभयो र यो पर्यटकीय क्षेत्रको धेरै सम्भावना भएको ठाउँ यो पालिका। पर्यटकीय क्षेत्रमा चाहिँ के कस्ता कामहरू गर्नुभयो?
पर्यटन प्रबन्धन व्यवस्थापनका निम्ति हाम्रो गाउँपालिकामा केही दीर्घकालीन सोच राखेर हामीले पर्यटन प्रबन्धन गर्न सकिने क्षेत्रहरूलाई चाहिँ डिपिआरहरू गरेर अलिकति नेपाल सरकार, प्रदेश सरकारहरूसँग चाहिँ बजेटहरू माग्ने र त्यसको दिगो व्यवस्थापन गर्ने गरी पनि योजना बनाएर हामीले पेशी पनि राखेका छौँ। केही ठाउँमा कार्यक्रमहरू परेको पनि छ। आन्तरिक हाम्रो गाउँपालिकाको बजेट तथा हाम्रो नीति तथा कार्यक्रमभित्र चाहिँ सम्भावना बोकेका पर्यटन क्षेत्रहरूको पहिचान, त्यहाँसम्म पुग्न सक्ने मोटर बाटाहरू, तिनीहरूको सामान्यतया घेराबारा अथवा तिनीहरूको सामान्यतया चाहिँ अहिलेको चाहिँ पहिचान सँगसँगै चाहिँ मान्छेलाई आवत जावत गर्न सकिने हाम्रो पालिकाबाट हुने संरचनाहरू बनाएर चाहिँ हामीले अहिले पहिचानहरू गरिरहेका छौँ। त्यसमध्येमा हाम्रो पर्यटन सम्भावना बोकेको यहाँ जेफाले चाहिँ भ्यू टावरहरू छ, विगतमा पनि बनेको र त्यसलाई अहिले हामी मर्मत सम्भार गरेर अथवा अरू चाहिँ त्यहाँको निर्माणाधीन कार्यहरू अगाडि बढाएका छौँ। त्यस्तै गरेर तोपथुम्कीहरू छ हामीसँग, धजे डाँडाहरू छ, पर्यटन सम्भावना बाटोहरू पुर्याइराखेका छौँ। पार्वती गुफाहरू छ, केही झरनाहरू छ, सप्तकन्या गुफाहरू जस्ताहरू छन्। विभिन्न चाहिँ मोटर बाटोहरू पुर्याउने क्रममा जस्तो केराबारीबाट सिंहदेवी जानेतिर चाहिँ बाटोहरूमा चाहिँ हामीले पर्यटन आउनलाई पनि सहयोग होस् र जातीय पहिचान पनि झल्कियोस् भनेर प्रदेश सरकारको सहयोगमा आएको बजेट अन्तर्गत गाउँपालिकाबाट एउटा मगर सङ्ग्रहालयको भवनहरू पनि हामीले बनाइराखेका छौँ। जातीय पहिचानलाई पनि अगाडि ल्याउनुपर्छ भन्ने हुनाले माग भइआएका जातीय भाषाहरूलाई पनि हाम्रो चाहिँ पढ्न पाउने अथवा जातीय भाषाहरूलाई पनि संरक्षण गर्ने हिसाबले गाउँपालिकाबाट चाहिँ हामीले व्यवस्थापनहरू पनि गर्दैछौँ। त्यसो हुनाले चाहिँ सबै किसिमको पहिचान भएको क्षेत्र बनाउन सकियो भने चाहिँ सबै किसिमका मानिसहरूको आगमन हुने र त्यसो हुँदा पर्यटन आन्तरिक व्यवस्थापन पनि हुने भन्ने हिसाबले हामी लागेका छौँ। र पर्यटनलाई एउटा झल्को दिनका निम्ति हामीले पर्यटन वर्षलाई लक्षित गरेर welcome गेटहरू पनि बनायौँ, केही मान्छेहरू भित्रायौँ, अन्तरपालिकाहरूको बैठकहरू राखेर पर्यटन आगमनलाई व्यवस्थापन गर्ने प्रयत्न गरेका छौँ। त्यसै हुनाले साइकल र्यालीहरूलाई प्रोत्साहन गरेका छौँ। यसरी हामीले धेरै पर्यटन आन्तरिक व्यवस्थापनको पक्षमा लागेका छौँ र अहिले चाहिँ हाम्रो पालिकाभित्र आन्तरिक पर्यटनहरू नै बढी आउनु जाने छ। निजी क्षेत्रबाट केही वर्षदेखि होमस्टेहरू चलाइरहनु भएको छ। उहाँहरूको
पर्यटकहरू चाहिँ कतिको आइरहेछन् त यस पालिकामा, कस्तो छ अवस्था?
अहिले यस्तो छ, विदेशबाट आउने पर्यटनहरूको त खासै यहाँ अहिले सम्भावना छैन, किनभने एक्सेस रोडहरू ब्ल्याकटपहरू छैनन्, गाडीको साधन स्रोतको अलिकति अभावै छ, त्यही पनि व्यवस्थापन हुँदै गइरहेको छ। तर आन्तरिक पर्यटन धरान, विराटनगर, इटहरी नजिकैका सहरहरूबाट र हाम्रै पनि चाहिँ विभिन्न बेलबारी भनौँ अथवा छिमेकी नगरपालिका यताबाट जाने आउने घुम्ने कम्तीमा भेटारको रेन्जमा भन्दा अलि चाहिँ राम्रो मौसमहरू भएका क्षेत्रहरू छन् हाम्रा। त्यसो हुनाले आन्तरिक पर्यटनको चाहिँ आगमन राम्रै छ हाम्रोमा।
पर्यटकको क्षेत्रमा यति धेरै सम्भावना बोकेको ठाउँ र यसको क्षेत्रमा काम गरिरहनु पनि भएको छ। त्यसरी कृषिको पनि सम्भावना भएको ठाउँ हो नि है।
कृषि पनि हाम्रो प्रचुर सम्भावना भएको ठाउँ हो। हामीसँग धान पल्ने खेतीहरू छ। तलको भने जस्तो 9, 8, 7तिर हाम्रो चाहिँ 6तिर धानहरू हुन्छ भनेदेखि त्योभन्दा माथि गइसके पछाडि केही बिचमा चाहिँ कृषिका चाहिँ कार्यक्रमहरू बेमौसमी तरकारीहरूदेखि लिएर विभिन्न किसिमका फलफुलहरूको उत्पादन हुने, अलि माथिल्लो हाइटमा गइसकेपछि किवी, एभोगाड जस्ता चिजहरू, कागतीको खेतीहरू, त्यस पछाडि तपाईँहरूको चाहिँ विभिन्न किसिमका चाहिँ पशुपालनका कुराहरू पनि कृषिभित्र नै पशुपालनहरू पनि पर्ने भएकोले तिनीहरूको पनि व्यवस्थापन छ। अनि मुख्यतया त अब चिया खेतीहरूको पनि अलिकति सम्भावना छ र अहिले चाहिँ हामीले विभिन्न चाहिँ वाडाहरूमा चाहिँ कृषि नर्सरीहरू त्यहीँ उत्पादन गर्ने, टनेलहरू वितरण गर्ने, प्रोत्साहन गर्ने र आन्तरिक खपत हुन सक्ने, आन्तरिक खपत हुने र नजिकैको धरान, विराटनगर, इटहरी जस्ता बजारहरूमा कृषिमा उत्पादन भएका चिजहरूलाई बजारीकरणको निम्ति पनि सहयोग गर्ने र बजार ल्याउनका निम्ति वडा नम्बर 1 मा एउटा हामीले त्यहाँको कृषि साना किसानसँग हाम्रो पैसा अथवा चाहिँ कृषि ज्ञानकुञ्जको पैसाको सहकार्यहरूमा चाहिँ अहिले हामीले एउटा मोटरहरू दिएर कृषिकामा उत्पादन भएका फलफुल, तरकारी, बेमौसमी तरकारीहरूलाई चाहिँ बजारसम्म पुर्याउन पनि हामीले सहयोग गरेका छौँ। र अत्यन्तै कृषिको सम्भावना भएको कारणले हाम्रो कृषि शाखाबाट बजेटहरू छुट्याउने अनि कृषिमा चाहिँ के कस्तो रोगहरू लाग्यो त्यसको समयमा पहिचान गर्न चाहिँ कृषि प्राविधिकहरू, भेटनेरी प्राविधिकहरूलाई चाहिँ एक प्राविधिक दुई वार्डको हिसाबले हामीले अहिले त्यसरी पनि बढाएर चाहिँ कृषक दाजुभाइहरूको चाहिँ मन जित्ने, अब ती कृषकलाई चाहिने औजारहरू, उपकरणहरू विभिन्न किसिमका ती बाँड्ने कामहरू पनि हाम्रो निरन्तरताहरू भइरहेको छ। त्यसो हुनाले कृषिको सम्भावना चाहिँ धेरै छ यहाँ र सम्भावना भएअनुसार अहिले हामी आइकन चाहिँ कृषिमा अलिकति सबैजनाहरू लागि पर्नु भएको छ र राम्रो पनि देखिएको छ।
त्यसै गरी शिक्षाको कुरा गरौँ। शिक्षाको क्षेत्र भनेपछि चाहिँ सरकारी शिक्षाका क्षेत्रहरूमा चाहिँ पढाइ नहुने, विद्यार्थीहरूले स्कुल मात्र जानुपर्ने, शिक्षकहरूले केयरलेस गर्ने लगायतका विभिन्न कुराहरू थिए। अहिले यहाँहरू जनप्रतिनिधि भएर आइसकेपछि अवस्था कस्तो छ? विद्यार्थीहरूले स्कुल गएर पढ्ने वातावरण, अभिभावकले स्कुलमा गएर पढाउने वातावरण छ अथवा बोर्डिङै पढाउनु पर्ने कस्तो छ अवस्था अहिले?
अनि यसो छ, शिक्षा क्षेत्रमा हाम्रो चाहिँ सरकारी विद्यालय जम्मा यहाँ चाहिँ मावि आधारभूत र प्राविहरू गरेर चाहिँ 38वटा विद्यालयहरू हाम्रो छ। विगतको हाम्रो चाहिँ 5वटा गाउँपालिका जोडिएर नगर के अरे गाविस जोडिएर गाउँपालिकाहरू बनेको छ। यसमा हामीले शिक्षामा पनि हामीले चाहिँ भौतिक पूर्वाधारतिर पनि हामीले राम्रै चाहिँ भवन निर्माण कार्यहरू पनि गरिराखेका छौँ। शिक्षामा पढ्न पढाउन नियमित गर्नका निम्ति बेला बेला बैठकहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूसँगको अन्तर्क्रिया भेटघाट हामीले बढाइराखेका छौँ। शिक्षाको सूचक मापक अङ्कभित्र छन् छैनन् भन्ने हिसाबले हामीले कहिलेकाहीँ शिक्षा शाखा अथवा जनप्रतिनिधिको हिसाबले पनि अनुगमनहरू गरिराखेका छौँ। पढाइको स्तरहरूलाई वृद्धि गर्नका निम्ति विगतको हिसाबले चल्दैन भनेर जनप्रतिनिधि आइसके पछाडि विद्यालयका प्रहरसँग सामूहिक भिजिट पनि गरेका छौँ। अहिले सामूहिक राष्ट्रिय गानका निम्ति चाहिँ 9:45 भित्र सामेल भई 15 मिनट चाहिँ सामेल भएर चाहिँ एउटा चाहिँ सिस्टममा चाहिँ विद्यालयलाई चलाउनुपर्छ भनेर हामीले भनेका थियौँ र त्यो अनुसार सबै विद्यालयहरू चलिरहेका छन्। अब निजी प्राइभेट बोर्डिङमा मात्रै पढ्नुपर्छ भन्ने कुरा चाहिँ गलत पनि हो, किनभने हामीले रिजल्ट बेसमा पनि गयौँ, हामीले हेऱ्यौँ। प्राइभेट कक्षा 8 को चाहिँ विगतमा जिल्ला स्तरीय जस्तो परीक्षा हुन्थ्यो, अहिले चाहिँ हामीले पालिका स्तरीय जस्तो परीक्षा चाहिँ कक्षा 8 को हामीले गऱ्यौँ। कक्षा 8 कक्षाको परीक्षा चाहिँ विज्ञहरू सरहरूलाई भेला पारेर क्रस क्वेसनहरू गरेर एउटा मोडल क्वेसनहरू बनाएर चाहिँ हामीले चाहिँ पालिका स्तरको चाहिँ जाँच लिएर कम्तीमा 5वटा विषयको कपीहरू चाहिँ सेन्ट्रलाइज कपी काटेर हेरौँ विद्यार्थीहरूको क्षमता कति छ भन्ने अथवा चाहिँ कति हुन्छ, कस्तो स्तर हो भन्ने चाहिँ खोजौँ भनेर हामीले काम गर्दाखेरि हामीले हाम्रो चाहिँ सामुदायिक विद्यालयमा पढ्नेहरूको पनि स्तर मापन चाहिँ राम्रो पाएका छौँ। तर खास गरेर तपाईँले भने जस्तो प्राइभेट विद्यालयमा अनुशासनलाई अलिकति बढी केयर र ड्युटी अफ टाइमलाई चाहिँ अलिकति बढी ध्यान दिने, अलिकति हाम्रो चाहिँ सरकारी विद्यालयमा ड्युटी र अलिकति चाहिँ अनुशासनलाई अलिकति मर्यादित नहुनेको कारणले अलिअलि विद्यालयमा स्तरहरू खस्किएको जस्तो अनुभव छ। तर हामी आइसकेपछि अलिक त्यसले निरन्तरता पाएछ। सबै कुराको चाहिँ हामीले चाहिँ गरेका छौँ। अनिवार्य
अहिले विद्यालयहरूमा विद्यार्थीहरू छन्, किनभने पहिलेको अवस्थामा चाहिँ 2 जना 4 जना मात्र विद्यार्थी थिए भने
छ। म विद्यार्थीको सङ्ख्या हामीले बढिरहेछौँ। हरेक वर्ष हामी लिइराखेका छौँ डाटाहरू। उहाँहरू अनुशासित पनि हुनुहुन्छ। सबैजना चाहिँ ड्रेस लगाएरै चाहिँ एउटा चाहिँ प्राइभेट स्कुलको जस्तो आउनुहुन्छ, राष्ट्रियगानदेखि सवाल हुन्छ, छुट्टिने बेलामा पनि सामेल भएर जानुहुन्छ। सरहरू पनि नियमित रूपमा चाहिँ अहिले चाहिँ आउनु भएको छ, त्यस्तो चाहिँ पहिलेको जस्तो चाहिँ छैन। अनि रिजल्ट बेसमा पनि अलिकति रिजल्टहरू पनि हाम्रो चाहिँ अलिकति प्रगति नै आएको देखिराखेको हुनाले चाहिँ खस्किँदो छैन। अब यसलाई सबैजना लाग्यो भने चाहिँ निजी विद्यालयभन्दा अब सामूहिक विद्यालयबाट पढेका विद्यार्थीहरू पनि यो देशका चाहिँ भोलि राम्रै कर्णधार भविष्य राम्रो बन्न सक्छ भन्ने रिजल्टहरू चाहिँ देखिएको छ।
यो पालिका चाहिँ 5वटा गाविस, सबै गाविस मिलेर बनेको हो।
हजुर,
पहाड मधेस विभिन्न ठाउँहरू छन्, एकदम दुर्गम ठाउँहरू पनि छ यसै पालिकामा।
छ।
यस्तोसम्म छ कि यही पालिकाबाट यही पालिकाको जानलाई अरू दुईवटा तिनवटा नगरपालिका पार तर जानुपर्ने पनि अवस्था छैन। यसको लागि चाहिँ कस्ता योजना ल्याउनु भएको छ, कसरी त्यहाँका जनताले चाहिँ कत्तिको अनुभूति पाइरहेछन् कि स्थानीय सरकार आएकोमा कत्तिको उनीहरू खुसी छन् अथवा यो हामीलाई हर्ष न विस्मत भयो भन्ने खालको छ, के पाउनु भइरहेछ?
भौतिक पूर्वाधारको क्षेत्रमा हाम्रो पालिकामा धेरै न्यून चाहिँ विकास भएको छ। विकासको क्रम तीव्र छ, तर भौतिक पूर्वाधारमा हामीले काम गर्न सकिरहेको अवस्था छैन जति गरे पनि। अब तपाईँले भने जस्तो 1 नम्बर वार्डलाई हामीले धरान धनकुटा हुँदै पुग्नुपर्ने अवस्थालाई हामीले एक वर्षभित्रमा चिर्न सफल भयौँ। कम्तीमा कच्ची सडकको ट्र्याक ओपन गरेर आफ्नो वार्डबाट आफ्नो पालिका सिधै आउन सक्ने वातावरण हामीले बनायौँ। फिलहाल 2-3 महिना बर्खा बाहेक अझै त्यसलाई स्तर उन्नति गर्दै गइसके पछाडि अब बर्खामा पनि एउटा खदम खोलामा चाहिँ माथि चाहिँ एउटा पुल हालेर पाटीगाउँबाट वारिपारी गर्न सकेदेखि हामी सिधै यहाँ आउन सक्छौँ। तर त्यो पुलको कारणले हामीलाई मोटर गाडी मोटरसाइकल प्रयोग गरेर आउन नसक्ने अवस्था अझै पनि छ। र चिउरी भन्ने 4 नम्बर वार्ड हो अथवा 4 नम्बर वार्डको मान्छेहरू चाहिँ कच्ची सडक प्रयोग गरेर अब अरू जिल्ला अथवा अरू पालिका घुम्नु पर्दैन, उहाँहरूको चाहिँ स्तर उन्नति सडक बनिसकेको छ। अब ब्ल्याक टपको कन्डिसनमा पुग्ने अवस्थाहरू छ। त्यसो हुनाले त्यो बाटो प्रयोग गरेर चाहिँ 4 नम्बरको चाहिँ हाम्रो पालिका आउन
आफ्नै पालिका आउनको लागि धेरैवटा पालिका चार्नुपर्ने अवस्था अब नहोला,
सकिन्छ। तर हाम्रो परम्परागत के छ भनेदेखि विगतदेखिकै समस्या भूगोलको कारणले के छ भने हाम्रो खदम खोला छ। त्यसो हुनाले 7, 6 अनि 5 र 4 को अथवा 1 को पनि मान्छेहरू चाहिँ तल आइसकेर समतल भूमि प्रयोग गरेर पनि बजार निस्किनलाई चाहिँ पुलको कारणले चाहिँ आउन नसक्ने अवस्थाहरू छ बर्खामा। र यो पनि अब मदन मार्ग हाइवेबाट चाहिँ पुलको चाहिँ शिलान्यास पनि भएर यो पुल बन्ने निर्माण पनि क्रममा ठेक्का भइसकेको हुनाले अब 1-2 वर्षभित्रमा यो समाधान हुने भयो भने हाम्रो सबै पालिकाबाट के अरे सब पालिकाको सबै वार्डबाट सदरमुकाम आउनलाई हामीलाई त्यत्रो ठुलो कठिन हुने अवस्थाहरू छैन।
किन स्वास्थ्यको क्षेत्रमा पनि त्यसले समस्या देखिरहेको छ। अहिले के कस्ता योजना ल्याउनु भएको छ, किनभने त्यो ठाउँबाट त बोकेर हिँडेर पनि हिँड्नु अवस्था छ।
स्वास्थ्यमा चाहिँ यस्तो छ, अब स्वास्थ्य चाहिँ अब जोखिमपूर्ण स्वास्थ्य उपचार त पालिकामा डिपेन्ड भएर हुँदैन। त्यसको लागि त छिमेकी सहरतिरै जिल्लातिरै जानुपर्ने अवस्थाहरू छ। तर प्राथमिक स्वास्थ्य परीक्षण गर्ने कुराहरूमा चाहिँ गाउँपालिकाले 10वटा वार्डमा अहिले प्राथमिक स्वास्थ्य केन्द्रहरू खोलेर एउटा एचए र एउटा अनमी राखिरहेका छौँ। सामान्यतया झाडा पखाला, ज्वरो, डायबिटिज जस्ता रोगहरूलाई दिने नियमित औषधिदेखि नियमित प्राथमिक चरणको चेक जाँच चाहिँ हामीले गर्न सक्ने गरी स्वास्थ्य चौकीहरू वार्ड वार्डमा निर्माण गरेका छौँ। जस्तो हामीले अहिले चाहिँ दुई ठाउँ, एउटा पहाडमा सिंहदेवीमा र एउटा चाहिँ एङ्सिलामा, हामीले दुई ठाउँबाट केराबारी बाहेक दुई ठाउँबाट अहिले सामान्यतया प्राथमिक चरणको चाहिँ ल्याब परीक्षण गर्ने पनि ल्याबहरू पनि हामीले खोलिसकेका छौँ। त्यसो हुनाले स्वास्थ्य क्षेत्रमा चाहिँ हामी आएको एक वर्षभित्र नै हाम्रो स्पिडली स्वास्थ्य परामर्श केन्द्रहरू वार्ड वार्डमा खोलेर निजी स्रोतबाट हामीले प्राविधिकहरू राखेर दरबन्दीले नपुगेका ठाउँमा प्राविधिकहरू राखेर स्वास्थ्य क्षेत्रको जोखिमपूर्ण कामलाई, किनभने यहाँ खानेपानीको अशुद्धता छ, शुद्ध पिउने पानीहरू पाइँदैन, खोला नालाको पानी पाइन्छ, बर्खा झाडा पखाला भएर महामारी हैजा चल्न सक्छ। यस्ता सबै कुरालाई ध्यानमा राखेर स्वास्थ्य परामर्श केन्द्र चाहिँ वार्ड वार्डमा खोलेर स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले एक वर्षभित्रै काम गरेको कुरा चाहिँ छ र जनताहरू त्यसमा खुसी पनि छन्। र प्रत्येक इकाइमा दिनमा 5, 7, 10, 15 जना मान्छेहरूको चेक जाँच भइरहेको हामीसँग रिपोर्ट पनि छ। त्यसो हुनाले उहाँहरूले सेवा पनि लिइरहनु भएको छ।
जनताहरूले यहाँलाई चाहिँ जिताएर पठाएको लगभग 3.5 वर्ष बितिसक्यो, अब त 1.5 वर्ष छ जुन यहाँहरूले म्यान्डेटमा आउनुभएको छ। त्यो अवधिमा चाहिँ अब यहीँका जनताहरूले पुलको कुरा गरौँ, किन खदम खोला चाहिँ एकदम बर्खामा सधैँ तनाव दिने, मानिसहरूले तनाव लिनुपर्ने अवस्था छ, त्यसको समाधानका लागि कस्ता योजनाहरू ल्याउनु भएको छ कि के छ?
खदम खोला चाहिँ आफैमा पनि अलिकति ठुलो खोला छ, अलिकति ठुलो भूभाग ओगटेको छ र अलिक ठुलो बजेट लाग्ने भएकोले हामीले जनतासँग कुरा पनि गरेका थियौँ। यदि हामीले जित्यौँ भने, मैले जितेँ भने चाहिँ तपाईँहरूलाई पुलको सम्बोधन गर्ने काम म गर्छु भनेको थिएँ। तर मैले जिते पनि अब आफ्नो अनुकूलताको माथि सरकार नबनिसके पछाडि हामी 1-2 वर्ष ब्याक भएरै बस्नु पऱ्यो, किनभने त्यो बजेटको कारणले हामीले बनाउन सकेनौँ। तर बाँकी सानसाना खोलाहरूमा पुलहरू हामीले बनाउँदै गयौँ, पुल पनि बनायौँ, बाटोहरू पनि बनायौँ, कलौटहरू पनि बनाएको छौँ। र खदम खोलाको हकमा चाहिँ अहिले तत्कालीन अब सरकारले चाहिँ मदन मार्ग नामाकरण गरेर अहिले चाहिँ ठेक्का लगाइसकेको हुनाले यसलाई अब राष्ट्रिय बजेटबाटै सम्बोधन गर्नुपर्ने हुनाले खदम खोलाको पुलको बारेमा चाहिँ हामीले गाउँपालिकाबाट गर्ने भन्ने हिसाबले चाहिँ डिपिआर गर्न 60 लाख रुपियाँ पैसा चाहिँ हामीले छुट्याएर राखेका थियौँ। तर डिपिआर मात्रै गरेर खदम खोलामा पुल बनाउने बजेट हामीसँग नहुनेले प्रदेशसँगै सरकारकै आँखा मुख ताक्नुपर्ने अवस्था थियो। त्यही पनि अब प्रोजेक्टले अहिले चाहिँ काम गर्छु भनेर लागेको हुनाले अब हाम्रै पालामा बनि नसके पनि 1-2 वर्षभित्र पुल बन्छ, सकारात्मक कुराहरू भएको छ र सकारात्मक कामको लागि हाम्रो पालिकाले पनि सक्दो सहयोग गरेको कुरा चाहिँ छ।
यहाँहरू जितेर आउनुभयो जनप्रतिनिधि भएर होइन, निर्वाचनताका विभिन्न बाचाहरू गरिए, कतिको पुरा गरिँदैछ ती बाचाहरू विषय अथवा घोषणापत्रै भनौँ, किन प्रत्येक पार्टीले आफ्नो घोषणापत्र बनाएको थियो, यहाँहरूले पनि एउटा घोषणापत्र देखाएर चाहिँ चुनावहरूमा चाहिँ एउटा जनताको मन जित्नुभयो। ती घोषणापत्रका अनुसार चाहिँ लगभग 70% एउटा समय 70-75% सकिँदाखेरि यहाँहरूले कतिको पुरा गरिसक्यौँ जस्तो लाग्छ, कस्तो छ अवस्था?
अब हरेक पार्टीले निर्वाचनमा आफ्ना घोषणापत्रहरू पनि जनताका बिचमा राख्छन्, आफ्ना विचारहरू पनि व्यक्त गर्छन्। सबै पार्टीका विचारहरू लगभग मिल्दाजुल्दा नै हुन्छन्, किनभने गाउँमा समस्या जे छन् तिनै कुरालाई सबै पार्टीले राख्ने हो र हामीले पनि राखेका थियौँ। अब सबै मिल्दाजुल्दा समस्याहरू भएकाले पनि होला केराबारी गाउँपालिकाको निर्वाचन परिणामको हिसाबलाई हेर्ने हो भने यहाँ लगभग मिलिजुली टाइपको नै चाहिँ विकास निर्माण गर भन्ने खालको चाहिँ जनताबाट जिम्मेवारी पाएको छ। त्यो हिसाबले गर्दाखेरि हाम्रो काम पनि एउटा एक किसिमले राम्रै ढङ्गबाट चलिरहेको छ, कुनै वाद विवाद प्रतिकार गर्नुपर्ने अवस्थाहरू चाहिँ छैन। त्यसो हुँदाखेरि हाम्रो गाउँपालिकामा धेरै कुराहरू हामीले भनेका कुराहरू अहिले भएका छन्, जनतासँग कमिटमेन्ट गरेको छ। हामीले स्वच्छ खानेपानी पिउने अवस्थालाई निरन्तरता दिँदै त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ भनेका थियौँ। हामीले थोरै बहुत जे भए पनि खानेपानी पनि राम्रै चाहिँ हासिल गरिराखेका छौँ। अहिले चित्त बुझ्दैछ, तर अझै पनि खानेपानीलाई हामीले 100% गर्न सकिराखेको अवस्था छैन। स्वास्थ्यको मैले अघि भनिहालेँ, शिक्षामा पनि मैले धेरै कुराहरू भनेँ। पहिले पहिले बच्चाहरू स्कुलै आउँदैन थियो भने पनि शिक्षा क्षेत्रमा हामीले चाहिँ हरेक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाउने वातावरण बनाउँछौँ भनेका थियौँ। दरबन्दी नभएकोलाई दरबन्दी दिन्छौँ भनेका थियौँ। केही सहकाहरूले चाहिँ खाइ आइपाएको तलबमा चाहिँ वृद्धि गरिदिन्छौँ, त्यो वृद्धि गरेर अहिले हामीले 10-12 हजार पुऱ्याइसकेका छौँ। अन्तमा 6 हजारमै बसिरहनुपर्छ। यस्ता कामहरू हामीले भनेका थियौँ। त्यसो हुँदा शिक्षा क्षेत्रमा पनि हाम्रो प्रगति छ। खाजा खुवाउन नसकेको विद्यालयलाई खाजा दिन्छौँ भनेका थियौँ। अहिले त तत्काल 5 क्लाससम्म त नेपाल सरकारले नै खाजाहरू पठाइरहेछ। त्यतिले पुगेन भने अतिरिक्त हामी व्यवस्थापन गर्छौँ भनेको हुनाले विद्यार्थीहरू पनि विद्यालयहरू आइरहेको अवस्था छ। यिनै कुराहरू हिजो हामी निर्वाचन अगाडि पनि समस्याहरू थिए। अब भौतिक पूर्वाधार बाटोको कुराहरू तपाईँहरूलाई भने अहिले हामीले करिब करिब डाँगीबाट तपाईँको धरान छुने कालोपत्र बनाइसकेका छौँ। ह्यान्डओभर हुन लागेको छ सबै बाटो।
जस्तै अब यही जङ्गलको बाटो अवस्था एकदमै नाजुक थियो, हामी आइकन यसलाई ओभरल्याप गरेर अहिले गुणस्तर एकदमै राम्रो बाटो छ, तपाईँहरू त्यही बाटो आउनु कति राम्रो छ। अनि जस्तो देवीझोडाबाट हामी कालोपत्रहरू गरिरहेको थियौँ, यी बजारमा पनि धेरै सडकहरूलाई चाहिँ अहिले हामीले कालोपत्र गर्ने अवस्थामा पुर्याएर चाहिँ ठेक्का बन्दोबस्तबाट कामहरू भइरहेछ। वडा कार्यालयहरू हामीले बनाइराखेका छौँ। सबै वडा अध्यक्षहरूले आफ्नै कार्यालयबाट सञ्चालन गर्ने गरी दुईवटा वार्ड बाहेक सबै वार्डमा अहिले वडा कार्यालयहरू बन्दैछ। दुईवटा पनि यो आर्थिक वर्षभित्र हामी बनाउने पनि प्रयत्न गरिरहेका छौँ। जग्गाहरू दाताहरूसँग जग्गा लिइरहेका छौँ। हस्पिटलको शिलान्यास गऱ्यौँ र हस्पिटल पनि बन्ने क्रममा छ 15 बेडको, नेपाल सरकारकै सहयोगमा बन्ने हो, तर पनि हामीले त्यसको व्यवस्थापन सबै कुराहरू हामीले डिपिआरदेखि सबै कामहरू गरेर हामीले चाहिँ काम अगाडि बढाएको छौँ। पालिकाको तर्फबाट आफ्नै खर्च, सीमित स्रोत साधन, आन्तरिक बजेटबाट गाउँपालिकालाई जग्गा खरिद गरेर 18 कट्ठा जग्गा हामीले गाउँपालिकाको नाममा ल्याएको छौँ र त्यहाँ भवन बन्न सुरु भएको छ। करिब करिब 7 करोडको भवन चाहिँ हामीले टेन्डर गरेर चाहिँ अहिले हामीले त्यहाँ भवन बनाएर चाहिँ शिलान्यास गरेर भवन बनाइरहेका छौँ। अब यस्ता कामहरू हामी भौतिक पूर्वाधारहरूमा पनि गरिरहेका छौँ। अब रोगी बिरामीहरूको लागि अप्ठ्यारो पर्यो भने चाहिँ इन्सुरेन्स गर्नुपर्छ भन्नेले स्वास्थ्य बिमाको कार्यक्रमहरूलाई आफ्नै पालिकामा एमबिबिएस डक्टरहरू राखेर निजी पैसाबाट राख्यौँ। त्यसबाट एमबिबिएस डक्टर राखेर अहिले चाहिँ हामी स्वास्थ्य बिमाका कार्यक्रमहरू पनि अगाडि सराएर हामीले चाहिँ अगाडि कामहरू पनि गरिरहेका छौँ। त्यसो हुनाले हामीले चाहिँ धेरै कुराहरू जनतासँग गरेका कुराहरू हामीले बाचाहरू पुरा गरिरहेका छौँ। तर अब सबै कुराहरू स्थिर राजनीतिमा पनि भर पर्छ। अर्को कुरा हामीसँग सुरुमा जित्ने बित्तिकै एक वर्षसम्मलाई पुनर्निर्माण गर्ने गरी नै वर्षायाम भयो र ठुलो धनजनको क्षतिहरू भयो। धेरै खोला नालाहरूले गाउँ बस्ती पुरे, त्यसको चाहिँ कुलो मुहान पैनीहरू बनाउनु पर्ने, बाटा बनाउनु पर्नेले हामीले समस्या भोग्यौँ। त्यस पछाडि 2 वर्ष पछाडि हामी यो वर्ष चल्दा गर्दाखेरि हामी कोभिड-19को कारणले धेरै समय हाम्रो कोभिड-19मा पनि बित्यो। कोभिड-19मा बिरामी भएका मान्छेहरूलाई ल्याउने, होम क्वारेन्टाइन राख्ने, आइसोलेसनमा बनाएर राख्ने, घर फिर्ता गर्ने, तिनीहरूको चाहिँ ल्याउने लाने, आन्तरिक खानपान गर्दा एक किसिमले बजेट पनि खर्च हुने, अर्को किसिमले हामीले धेरै किसिमको जनप्रतिनिधिले त्यहाँ चाहिँ समय बिताउनु पर्ने भएको कारणले पनि कतिपय कुरा गर्छु गर्छु भन्दा भन्दै पनि निर्णय गरेर काम थाल्नहरू पनि ढिलोहरू भइराखेको अवस्थाहरू छ। त्यस्तो कामले गर्दाखेरि केही ओझेलमा परे पनि समग्रमा हामीले घोषणापत्र निर्वाचनताका बोलेका कुराहरूमा हामी धेरै 100% नभनौँ, तर हामी सन्तुष्ट छौँ र जनताहरू पनि सन्तुष्ट छन्।
कतिको सन्तुष्ट हुनुहुन्छ जनताहरू पनि सन्तुष्टै पाउनुभएको छ?
एकदमै सन्तुष्ट छन्। विकास निर्माणको कुराहरूमा त्यस्तो काहीँ पनि असन्तुष्ट, त्यत्रो पुरै बाइनस हुनुपर्ने अवस्थाहरूमा चाहिँ जनताहरू चाहिँ छैनन् यहाँ,
यहाँहरूले गरेको कामप्रति यहाँहरूले जनताहरू सन्तुष्ट पाउनुभएको छ, त्यो नै ठुलो कुरो हो नि त होइन?
सन्तुष्टै छन्।
किनभने यहाँहरूले जनतालाई जुन कमिटमेन्ट गर्नुभएको थियो त्यो सन्तुष्ट। अनि अर्को कुरो जोडेँ मैले, यो खदम खोला जो चाहिँ विवादमा आइरहेको छ, एउटा राष्ट्रिय रूपमै एउटा चर्चा पाइरहेको छ बेला बेलामा चाहिँ उत्खननका कुरादेखि लिएर विभिन्न भ्रष्टाचारका कुराहरूदेखि लिएर विभिन्न कुरा आउँछन्। यो कुरा जनताहरूलाई बताइदिनुहोस् न, के हो यो कुराहरू चाहिँ?
होइन, ठिकै हो, हजुरले चाहिँ कुरा ठिक भन्नुभएको छ। अघि मैले तपाईँलाई भने हाम्रो गाउँपालिका धेरै विविध सम्भावना भएको चिज हो। त्यसमध्ये पनि प्राकृतिक स्रोत साधनको सबैभन्दा धनी गाउँपालिकाको उसमा पर्छ, जसमा खदम खोला, भलुवा खोला, तुर्के खोला, बुढी खोला, दादे खोला, मुगु खोलाहरू धेरै खोलाहरू हामीसँग छन्, जसमा हामी प्राकृतिक स्रोत साधन ढुङ्गा गिटीको चाहिँ ठेक्का बन्दोबस्तबाट आम्दानी गर्ने गर्छौँ। हाम्रो पालिकामा मात्र होइन, मोरङ जिल्लाकै लेटाङ अरू अरू खोलामा पनि तपाईँहरू चाहिँ सुन्नुभएको होला। मरङे, त्यहाँ पछाडि चाहिँ उता पछि उर्लाबारीतिर डाँस खोला अथवा देशैभरि पनि सुन्नुभयो भने खोला नालाका सामान्यतया ढुङ्गा गिटी बालुवाका उत्खनन भए धेरै भयो भन्ने कुराहरूको चर्चा परिचर्चा आउने गर्छ। तर चर्चा परिचर्चा आउनु स्वाभाविक पनि हो। कहिलेकाहीँ जनताहरूले खोला नालाबाट भएको विकृति स्थानीय तहको सरकार जनप्रतिनिधिलाई यो विकृति भयो, यो अप्ठ्यारो भयो, यस्तो हेर्नुपर्छ भनेर ध्यान आकर्षण गराउनु, सामान्यतया विरोध गर्नु पनि उहाँहरूको नैसर्गिक अधिकार हो, गर्नु पनि पर्छ। तर मूलत हामीले त्यो कुराहरूबाट प्राप्त गरेको रकम ठेक्का बन्दोबस्त गरेको पालिकाले चाहिँ बैठकबाट सभाबाट निर्णय गरेर प्राविधिक इस्टिमेट आइहरू गरेर हामीले लगाएको ठेक्काबाट मूलत आएको रकम सही ठाउँमा खर्च भयो कि भएन, रकम जम्मा गर्ने प्रक्रियामा धाँधली घोटाला भयो कि भएन, यी कुरालाई हामीले हेर्नुपर्छ र यी कुरालाई सञ्चार जगतले पनि राम्रोसँग निहालेर हेर्नुपर्छ। मैले बुझेको के हो भने मोरङ जिल्लामा वर्षमा 8-9 करोड 10 करोडसम्ममा लागेको ठेक्का केराबारी गाउँपालिका अहिले पनि केराबारी गाउँपालिका मात्रै होइन, लेटाङ नगरपालिका, अन्य उर्लाबारी नगरपालिका, बेलबारी सबै ठाउँका खोला नाला भएका पालिका हेर्नु, कुनै पनि पालिका 9-10 करोडभन्दा कममा ठेक्का लागेको अवस्थाहरू छैन। त्यसो हुँदा हाम्रो गाउँपालिका त झन् 22 करोडमा ठेक्का लागेको हो। यो पैसा प्रदेश सरकारलाई 40% जान्छ, कर ट्याक्स भ्याट काटेर पनि करिब करिब हामीलाई 13-14 करोड पैसा यो वर्ष पनि आएको छ। 13-14 करोड पैसाले बजारमा पिच भएको छ, नदी नियन्त्रणका कामहरू भएको छन्, काहीँ काहीँ रोडहरू बनाएका छन्, काहीँ विद्यालयका भवनहरू बनाएका छन्। सही खर्च, आम्दानी अनुसारको सही खर्च भयो कि भएन, प्रक्रियागत ढङ्गबाट ठेक्का लाग्यो कि लागेन, प्राविधिक स्टेटमेन्टबाट उठाइएको छ कि छैन, त्यो अनुगमन गर्ने निकाय स्थानीय तहमा हामी छौँ, हामीले पनि गरेका हुन्छौँ,
अनुगमन राम्रो भएन भन्ने गुनासोहरू छन्।
छ, हामी पनि गरिरहेका छौँ। अब कतिपय हामीभन्दा माथिल्लो त जिल्ला समन्वयले पनि गर्छ, गृह मन्त्रालय अन्तर्गत भनेको चाहिँ जिल्ला प्रशासन लगायतको टोलीहरूले पनि गर्छ, आम पत्रकार सञ्चार जगतहरूले पनि हेरिराखेको सुनिराखेको विषयवस्तु पनि छ। त्यसो हुनाले काहीँ काहीँ गलत पनि हुनसक्छ। कतिपय हाम्रो प्राविधिकहरूले चाहिँ रिपोर्टहरू मिस्टेक गर्नुभयो भने मिस्टेक पनि हुनसक्छ, होइन भने ठिक छ छैन, त्यसलाई सबै अनुगमन गर्ने गरी पालिकामा पनि एउटा अनुगमन चाहिँ जनप्रतिनिधिको उसमा हुन्छ। तर कहिलेकाहीँ विरोधको लागि विरोध, यसो गर्दा ठिक हुन्छ भन्ने हिसाबले पनि अचेल चाहिँ अलिक बढी विरोध हुन पनि थालेको छ।
जनप्रतिनिधि
उदाहरणको रूपमा तपाईँलाई म भन्छु, घटना के भयो, कसले के जवाब दियो भन्ने होइन।
हजुर,
अहिले कस्तो छ भनेदेखि स्थानीय तहलाई कतै न कतैबाट फेल गर्न सकियो भने, अब अहिले त प्रदेश सरकार पनि तपाईँको चाहिँ एउटा फेलियर जस्तो भएर बस्नु परेको अवस्था छ राजनीतिक कारणले। यो पनि अलिअलि फेल भयो भने अथवा अलिअलि विरोध गरिदियो भने भन्ने हिसाबले फाइदा लिन सकिन्छ भन्ने हिसाबले पनि विरोध भएको हुन्छ।
त्यसबाट फाइदा लिन सकिन्छ कि
र यथार्थमा चाहिँ हाम्रो खोला नालाको विरोध चाहिँ त्यत्रो ठुलो विरोधहरू छैन। यहाँ खोला नालाबाट ढुङ्गा गिटी गर्नुपर्छ भनेको हुन्छ, हामीले पहिले नै सुझाव लिएका हुन्छौँ, वार्डमा पठाएका हुन्छौँ, वार्डबाट पनि प्रस्ताव मागेका हुन्छौँ, सबै प्रक्रियाबाट आउँछ।
त्यो झन् भ्रष्टाचार भयो, त्यसलाई क्लियर गरिएन भन्ने खालको कुराहरू आउने कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ
भ्रष्टाचार त हुँदैन, भ्रष्टाचार कसरी हुन्छ? तपाईँको भ्रष्टाचार गर्ने भनेको कसैले त तैँले खा भनेर कसैलाई कसैले दिने कुरा भएन। हामीले नियमसङ्गत क्वान्टिटी बेस्डमा ठेक्का लगाएका हुन्छौँ, सूचना 31 दिने गरेका हुन्छौँ, कम्पिटिसन ठेक्का लागेको हुन्छ। त्यो भ्रष्टाचार भन्ने भन्दा पनि मेरो बुझाइमा चाहिँ के हो भने अलिकति खोला नालामा किनारमा बस्नेलाई अलिकति तटबन्धनको कुराहरूको आवाज उठेको छ। त्यो हामीले अलिकति समय सम्बोधन गर्नुपर्ने, कहीँ कतै ढिलो भयो भने त्यसमा आवाज उठ्छ। हामीले पानीका मुहानहरू अथवा सिँचाइका मुहानहरूलाई तटबन्धन तथा मुहान कुलो पानी बनाउने कुरामा केही ढिलो भयो भने कहिलेकाहीँ आवाज उठ्छ। अब त्यही नै कुरालाई लिएर कहिलेकाहीँ चलखेल गरेर अलिकति एग्रेसिभली हुनसक्छ, त्यो हिसाबले बन्छ। किनभने केही दिन अगाडि पनि हाम्रो पालिकालाई पनि त्यो हिसाबले एक किसिमको चाहिँ घेराउ गरिएको थियो। तर पछि साथीहरूले बुझ्नुभयो। मैले चाहिँ सबैजनालाई वार्ता टोलीमा आउनुहोस्, तपाईँहरूको समस्या के हो, भिडबाट कुनै पनि निकास निस्किँदैन भनेर मैले चाहिँ फिल्डमा गएर सम्बोधन गरेर उहाँहरूलाई वार्ता टोलीमा ल्याएर उहाँहरूको सम्बोधन गर्दा उहाँहरूले अलिअलि उत्खनन भएको बढी भएको हो भने त्यसलाई चाहिँ त्यो एरियालाई चाहिँ अलिकति तटबन्धन गरिदिनु पर्ने, कुला पैनी बनाइदिनु पर्ने र विशेष गरेर जुन क्षेत्रमा तपाईँहरूले प्राकृतिक स्रोत साधन ढुङ्गा गिटी बेचेर बढी आम्दानी पालिकाले गर्छ त्यो क्षेत्रमा कम्तीमा 30% लगानी चाहिँ बाटो पूर्वाधार होस्, खानेपानी होस् अथवा सिँचाइमा लगाइदिनुपर्छ भन्ने माग थियो। सो अनुसार गर्ने गराउने गरी हामीले उहाँहरूलाई सम्बोधन गऱ्यौँ र उहाँहरूले पनि त्यो अलिकति आफ्नो विरोधलाई चाहिँ ब्रेक गर्नुभएको छ। यसरी अहिले चाहिँ हाम्रो चलिराखेको हुन्छ। तर खोला नाला भन्ने बित्तिकै अलिकति यसले बढी प्रश्रय पाउँछ, पाइ पनि राखेको छ। यो केराबारी गाउँपालिकाको मात्रै पनि होइन, यो सबै पालिकाहरूमा छ। अब काहीँ अलिक कम होला, काहीँ अलिक बेसी होला, तर एभरेजमा हामीले हेर्नु पर्ने र गर्नुपर्ने के हो भने त्यो प्राकृतिक स्रोत साधनबाट आएको कर ट्याक्सबाट आएको बजेट अथवा रुपियाँ पैसाहरूले चाहिँ सही कामहरू भएको छ कि छैन भन्ने कुरामा चाहिँ अहिलेसम्म गरेको छैनौँ सही काम भनेर विरोध आएको छैन। काम जे गर्नुभएको छ ठिक गरिरहनु भएको छ भनेको हुनाले हामी त्यो मानेमा सन्तुष्ट छौँ कि हिजो सित्तैमा बगी जाने चिजहरू, सित्तैमा अर्काले उठाइलाने चिजहरू जिल्ला समन्वय समिति तत्कालको जिल्ला विकासमा जम्मा भएर थोरै पैसा हामीलाई फिर्ता आउने चिज आज हामीले नै स्थानीय तहबाट आफैले ठेक्का बन्दोबस्त गरेर आफैले आफ्नो पालिकामा राखेर र त्यो पैसा पनि आफै हामी जनताकै मत पाएर आएका प्रतिनिधिहरूबाट खर्च भएर जाँदाखेरि चाहिँ धेरै पारदर्शिता पनि छ, धेरै विकास भएको पनि जनताहरूले बुझेका
यहाँको कार्यकालमा भएका अल्पकालीन दीर्घकालीन योजनाहरू देखिने खालका योजनाहरू के के छन्?
छन्। अब अल्पकालीन त अब हेर्नु सानातिना योजनाहरू हुन्छन् जसले सम्झौता गर्छन्, 1-2 महिनाभित्रमा सकिन्छन्। तर दीर्घकालीन योजनाहरूमा हामीले हाम्रो कन्सेप्ट बनाएका छौँ। पर्यटन क्षेत्रमा डिपिआर गरेर हामी पर्यटन स्थललाई 1-2 वर्षभित्र बनाउने भनेर लागेका छौँ। एउटा खेलकुदको क्षेत्रमा ठुलो चाहिँ एक पालिका एक खेलकुद चाहिँ प्यारापिट भनौँ अथवा खेलकुद मैदान भन्ने हिसाबले चाहिँ सरकारको नीति छ। त्यो अनुसार हामीले खेलकुदमा ठुलो करिब करिब हाम्रो 17-18 करोडको भिआइपी लन्चसहितको एकदमै चाहिँ वाटरप्रुफवाला चाहिँ एकदमै चाहिँ उ बनाउने स्टेडियम बनाउने भनेर हामी काम सुरु गरिरहेछौँ। त्यो दीर्घकालीन छ। अहिले हामी करिब करिब 2.5-3 करोड खर्च गरेर कम्तीमा मञ्चदेखि लिएर प्यारापिटहरू हामी निर्माणाधीन क्रममा छ। त्यस्ता कुरा छन्। कुनै हामी पिचहरू यो वर्ष थालेर अर्को वर्ष सक्ने गरी गरेका छौँ। वडा कार्यालयका भवनहरू टेन्डर व्यवस्थापन गरेर करिब करिब 24 महिनाभित्र बनाउने गरी बहुवर्षीय कार्यक्रम राखेर कुनै ह्यान्डओभरको क्रममा छन्, कुनै बन्दै छन्। त्यस्ता योजनाहरू हामीसँग धेरै छन्।
कस्ता कस्ता चुनौतीहरू आइपर्दो रहेछ त काम गर्दै जाँदाखेरि, अलिकति अनुभव सेयर गरिदिनुहोस् न।
चुनौती त केही पर्दैन यहाँ, अब पालिकामा समस्या बोकेर आउने हो, सम्बोधन गर्ने हो, गफ गर्ने हो, हुन सक्ने कामहरू गरेर पठाइदिने हो।
विभिन्न योजना कामहरूमा पनि चुनौतीहरू आइपर्छ भन्ने कुराहरू हुन्छ।
हजुर
योजनाकै कामहरूमा पनि चाहिँ अब राम्रै काम गर्छु भन्दा पनि विभिन्न समस्याहरू आउने भन्ने गुनासाहरू छन्।
होइन, छैन, त्यस्तो छैन। हामीले चाहिँ योजना सम्झौता गर्ने, फास्ट ट्र्याकमा काम गरिदिने, जाने, हुन सक्ने काम गरिदिने, नसक्ने कामलाई आगामी वर्षबाट सम्बोधन गरेर जाने भनेर प्रष्ट बताउने र काम गर्दाखेरि अब त्यस्तो गुनासोहरू छैन। बरु हामीले त गाउँपालिकामा बस्दा कहिलेकाहीँ अलिअलि खाली बस्नु पऱ्यो भने किन आउनु भएन भन्ने जस्तो हुन्छ। नभए दैनिक मान्छेहरू आफ्नो काममा आएका हुन्छन् र दैनिक हामी चाहिँ आलो पालो आफू बसेन भने पनि व्यवस्थापन मिलाएर चाहिँ कामहरू चाहिँ हामी जनताको चाहिँ गरिराखेका हुन्छौँ।
यहाँहरू पालिकामा निर्वाचित भएर आइसकेपछि म यो गर्छु भनेर आफूले चाहेको र गर्न नसकेको काम चाहिँ के छ?
धेरै छन् त्यस्ता कामहरू।
यो चाहिँ म यति चाहिँ आफूलाई एउटा टार्गेट राखेर चाहिँ त्यो चाहिँ विविध कारणले गर्दाखेरि चाहँदा चाहँदै गर्न नसकिने कुराहरू।
कतिपय चाहिँ कुरा कानुनी रूपले चाहिँ अप्ठ्यारो छ। अब हामीले झलझली देखेका छौँ, तर हामी काम गर्न सक्दैनौँ। कसैको चाहिँ प्याट्ट गरिब मान्छे हुनुहुन्छ, मृत्यु भयो, केही आर्थिक सहयोग गरेर दिउँ भनौँ भने कानुनले त्यसलाई चाहिँ कुनै किसिमको आर्थिक सहयोग गर्न नसक्ने अवस्था छ। त्यो झट्ट मन देख्दा पट्ट गर्ने कामहरू हुन्, ती गर्न सकिरहेका छैनौँ। कतिपय यहीँ जन्मेको मान्छे छ, हामीले देख्यौँ, उसँग सिप छ, सबै कुरा छ, तर एउटा ऊ नागरिकताबाट वञ्चित छ, कानुनी प्रक्रिया पुर्याउन सक्दैन, उसको उमेर ढल्किँदै गएको छ। अब उसलाई एउटा सिप पनि दिउँ, एउटा सामान्यतया नेपाली नागरिक बनाउने पहिचान पनि गरिदिउँ र उसले आर्जन गरेको ब्याङ्कमा खाता खोलेर उसले भोलि भविष्य हेरोस्, उसका छोराछोरी पढाओस् भनौँ भने त्यस्ता मान्छेहरूको पनि काम गर्न सकिँदैन। त्यस्ता मान्छेहरू पनि हामी कहाँमा छ। यो त विकास निर्माण भनेको त निरन्तर चलिरहने प्रक्रिया हो। दैनिक जीवनमा आवश्यक पर्ने मान्छेहरूका प्रति चाहिँ हाम्रो मन जान सक्छ। राजनीति गर्ने व्यक्तिले त्यो कुरालाई पहिलो प्राथमिकता दिएर हेरिन्छ र त्यस्तो कुराहरू चाहिँ कानुनी रूपले हामीले गर्न नसकेको अवस्थाहरू छ। अब कुनै कुनै चाहिँ यस्तो छ जुन कुरा हामीले नगरी नहुने छ, बजेटका अभावका कारणले गर्न सकिँदैन। हाम्रो सीमित बजेटहरूले त्यो काम सम्बोधन हुँदैन अनि अरू बजेटहरू खोजौँ भनेर ल्याउँ भनौँ भनेदेखि त्यो अनुकूलको बजेटहरू मन्त्रालयबाट ल्याउन सक्ने अवस्थाहरू छैन। एक त बजेट हुँदैन, एक त अब त्यहाँ सबै पालिकाको उत्तिकै समस्या होला, त्यसमा पनि छानेर दिने प्रक्रिया हुन्छ। त्यस्ता यी कारणहरूले हामीले देखिरहेका कुराहरू गर्न नसकेको अवस्थाहरू चाहिँ छ।
अन्त्यतिर छु कार्यक्रमको। यहाँ मैले सोध्न छुटाएको र यहाँले पालिकावासी लगायत सम्पूर्ण देशभरि नै हामीलाई हेरिरहेका छन्, उनीहरूको लागि भन्ने अथवा पालिकावासीको लागि केही छ यहाँको?
होइन, तपाईँले समग्रमा केराबारी गाउँपालिकाको हामी आएदेखि र अहिले हामीले गरिरहेको र भोलि पनि तपाईँले देखेका कामहरू के छन्, कसरी गर्नुपर्ने समस्याहरू केही छन् भनेर राख्नुभयो। अत्यन्तै राम्रो क्वेसन अथवा अत्यन्तै राम्रो तपाईँले चाहिँ यहाँको बारेमा जान्ने प्रयास पनि गर्नुभएको छ। मैले जे जति तपाईँलाई आफ्नो पालिकाभित्र मैले गरेका कुराहरू तपाईँ मार्फत आम दाजुभाइ दिदीबहिनीमा प्रस्ट्याउने प्रस्ताव गरेँ। मलाई त्यस्तो छुटेको केही जस्तो लाग्दैन। छुटेका जे जति छन् मैले भन्नै पर्ने विकास निर्माणमा नउठेका कुराहरू अथवा मैले गरिसकेका कामहरूलाई पनि मैले तपाईँको टेलिभिजन मार्फत चाहिँ आज सुनाउन सकिनँ भने मलाई यो टेलिभिजनमा मेरो अन्तर्वार्ता अथवा मैले भनेका कुरा सुन्ने सबै मेरा पालिकाका दाजुभाइ दिदीबहिनीहरूले मलाई यो सुनिसकेपछि फिडब्याक दिनुहुन्छ, उहाँहरूले चाहिँ मलाई भन्नुहुन्छ तपाईँले यो गर्छु भन्नुभएको थियो, गर्नु भएन, त्यहाँ छुटाउनु भएको छ भन्नुहुन्छ, अथवा तपाईँले जे भन्नुभएको थियो त्यो गर्नुभएको छ भनेर म चाहिँ त्यो आश गर्छु। मैले समग्रमा केराबारी गाउँपालिकाको विकास निर्माणमा अहिलेको परिस्थितिमा हामीले खेल्नुपर्ने भूमिकामा मैले चाहिँ राम्रै काम गरेको छु भन्ने मलाई लागेको छ। यद्यपि पनि कस्तो हुन्छ भने म फरक दलबाट आएको छु, म लगायत अरू फेरि फरक दलबाट आउनु भएको छ, अलिकति टिम स्पिरिट नमिल्न सक्छ। कहिलेकाहीँ यो टिम स्पिरिट नमिलेका कारणले मैले एउटा कुरा भने होला काहीँ गएर म तपाईँको काम गर्छु भने होला, तर यहाँ आउँदा त्यो कुरा कसरी त्यो कुरा मैले गर्न सकिनँ होला, त्यस्तो अवस्थाहरू पनि हुनसक्छ। यदि त्यो अवस्था काहीँ कतै भयो भने त्यो टिम स्पिरिट नमिलेका कारणले मात्रै भएको, तर म सकेसम्म टिम स्पिरिट मिलाएर काम गर्ने कुरा छु र जति काम गर्न सजिलो चाहिँ अलिकति टिम वर्कमै हुने हो। त्यसो हुनाले मैले जनताले म्यान्डेट दिएअनुसार मिश्रित परिणामअनुसार मैले नेतृत्व हाँक्नु परेको हुनाले मैले चाहिँ अहिलेसम्म नेतृत्व गरेको कुराहरू चाहिँ राम्रै ढङ्गबाट चाहिँ गरेको छु होला भन्ने मलाई लागेको छ। यद्यपि पनि कुनै काहीँ कमी कमजोरीहरू छन् भने चाहिँ तपाईँको टेलिभिजन मार्फत सबै श्रोताहरूले सुन्नुभएको छ, म सच्चिने, सुधार्ने र ती कामहरूलाई पुनः फेरि प्रतिबद्धताका साथ काम गर्ने कुराहरू चाहिँ म राख्न चाहन्छु।
अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई पनि। मेरो कुराहरू चाहिँ यस टेलिभिजन मार्फत मैले सबै श्रोतामा पुर्याउने मौका पाएँ। म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
हस्त, आजलाई यति नै। अर्को दिन अर्का व्यक्तित्वसँग कुराकानी गर्ने बाचा गर्दै बिदा चाहन्छु। हस्त, नमस्ते।